हजुर, हेलो नमस्ते, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला नि? म पनि एकदम आरामै छु। Welcome back to my YouTube channel. So आज चाहिँ म माथितिर सामान लिन जाँदैछु। सामान भनेर फेरि त्यस्तो सामान पनि होइन, एउटा ब्याग छ, त्यो ब्याग चाहिँ म लिन जाँदैछु। पुरा यो ठाडै उकालो, यो उकालो कट्नुपर्ने हुन्छ। यो हुस्सो लागेकोदेखि उतैतिर म कटेर जानुपर्ने हुन्छ र भने चाहिँ म यहाँ आइपुगिसकेँ। ल बल्ल बल्ल यति हिँडेर यो उकालोको बिचसम्म चाहिँ आइयो। म चाहिँ ऊ त्यहाँ देखिआएको, त्यो तल देखिआएको है। बल्ल बल्ल यहाँ बिच बाटोमा आइपुगेँ। यहाँदेखि अझै माथि टन्नै छ बाटो, यहाँदेखि जानुपर्छ। सो 15 मिनटको यात्रापछि चाहिँ म यो डाँडामा निक्लिसकेँ। अनि यो डाँडामा चाहिँ पुरा यस्तो रहेछ कि, यो देख्न सक्नुहुन्छ पुरा यस्तो के, यस्तो सब यस्तो रहेको रहेछ, यस्तो रहेछ। यो चाहिँ खास के को टाँसिएको हो यस्तो, के को बारेमा?
यहाँ मरेको मान्छेको नाममा मेमोरियल बनाएको।
हजुर, ए यो चाहिँ के हिमाल चढ्नेहरू मरेको हुनाले?
हिमालमा मरेका
ए
धेरै मेमोरियलहरू छन्, धेरै मान्छेहरू मरेका छन् हिमालमा।
हजुर,
उनीहरूको सम्झनामा बनाएको यो मेमोरियल भन्छ।
टुरिस्ट हिँडाउने, विदेशी हिँडाउने अनि टुरिस्ट हिँडाउने गाइड दाइले भनेको अनुसार चाहिँ बाहिरबाट विदेशीहरू धेरै यता घुम्न आएर बितेको हुनाले उहाँहरूको सम्झनामा चाहिँ त्यो मेमोरियल बनाएको रहेछ। सो त्यही अगाडि जाउँ, पछाडि मान्छे देख्न सक्नुहुन्छ। ल सो म चाहिँ आइपुगेँ। यहाँ देख्न सक्नुहुन्छ म्याप र सो सामान चाहिँ त्यो रातो घरमा रहेको छ। यो अगाडिको फर्स्टको घरमा छ र यो सामान चाहिँ, त्यहाँबाट सामान लिएर म चाहिँ अब फर्किनु पर्ने हुन्छ। सो त्यही अब चिया सिया खाइयो, बेडिङ पनि यही एउटा ब्याग मात्रै रहेछ, अब यही बोकेर जाने हो। ल अब चाहिँ म ब्याग लिएर पनि फर्किसकेँ। ब्याग पनि एउटा रहेछ, यसलाई पनि नाम लगाएर बोकेँ। अब म चाहिँ अब फर्किँदैछु। त घिसाउँदै रहेछ, के साह्रो बादल लाग्यो कि केही देख्दैन भनेको, बाटै देख्न गाह्रो भइसक्यो बादल लागेर, पुरै अन्धकार छ अगाडि पछाडि। ल अहिले त फेरि बाटोमा नि मान्छे त भेट्दिनँ, म एक्लै हिँड्दा छु क्या, बाटोमा कोही छैन है। यस्तो अन्धकार छ है, एक्लै हिँड्नु परेको छ, कस्तो डर लाग्दो के। अब चाहिँ भने म एकछिन यहाँ बिसाउनु पर्यो, भारी नभए पनि एकछिन बिसाउनु पर्यो कि, आहा एकछिन बिसाउनु पर्यो। अब चाहिँ भने म आइपुग्नु लागिसकेँ। म जानुपर्ने चाहिँ उतै हो, म चाहिँ ऊ त्यहीँ बस्ने हो, त्यहीँ बस्ने हो म चाहिँ। सो आजको झन्डै यहाँ अब म चाहिँ 2-3 मिनट बस्यो, अब रेस्ट पनि भइसक्यो, अब चाहिँ म जान्छु होइन। सो आजको भिडियो चाहिँ यति मात्रै हुन्छ होला, हेरेर कस्तो लाग्छ कमेन्ट गरिदिनु है त।